दर्शकहरू, माडीबाट तपाईलाई स्वागत छ। म सन्त कुमार चौधरी। माडी कृषिमा अत्यन्तै अगाडि छ। माडीलाई कृषिको उर्वर भूमिको रूपमा समेत चिनिन्छ। कृषि अन्तर्गत माछाको पकेट क्षेत्रको रूपमा माडी चिनिन्छ। दर्शकहरू, माडीको वडा नम्बर 7 माछाको पकेट क्षेत्रको रूपमा लिइन्छ। यहाँ 150 हेक्टरभन्दा बढी जमिनमा माछा पालन गरिएको छ। यहाँका कृषकहरू माछा पालनलाई व्यवसायीकरण गर्न, माछा पालनलाई प्रवर्धन गर्नका निम्ति कृषकहरू मिलेर एउटा सहकारी समेत बनाएका छन्। सहकारीमा 104 जना किसानहरू आबद्ध भएर व्यवस्थित तरिकाले माछा पालन गरिरहेका छन्। अहिले पोखरीमा, सबैको पोखरीमा अहिले माछा चाहिँ उत्पादन भइरहेको छ। यहाँका थुप्रै पोखरीहरूमा कोही भर्खरै चाहिँ उत्पादन दिने तर्खरमा छन् भने कतिपय बिक्री वितरण भइरहेको छ। यहाँका माछा नेपालका प्रमुख बजारहरू काठमाडौँ, पोखरा, भैरहवा, चितवनको नारायणगढ लगायतका बजारमा पुग्ने गरेको छ। माछा पालनले समग्र माडीको अर्थतन्त्रलाई यसले माथि उकासिरहेको छ र माछा पालनको सम्भावना, माछा पालनलाई व्यवसायीकरण गर्न यहाँका स्थानीय तहले के के गरिरहेको छ, यी लगायतका विषयमा आज हामी छलफल गर्नका लागि आज हामी किसानको पोखरीमै पुगेका छौँ। आज हामी चितवनको माडी नगरपालिकाको वडा नम्बर 7 स्थित यो गोपाल नगरको माछा पोखरीमा आइपुगेका छौँ। हामी यहाँ पृष्ठभूमिमा देख्न सक्छौँ, यहाँ थुप्रै चाहिँ यहाँ पोखरीहरू छन्। यहाँ चाहिँ यो पोखरीको दृश्यले सबैलाई लोभ्याउँछ। खासमा तपाईँले देखिरहनु भएको यो दृश्य माडीको वडा नम्बर 7 को मात्रै दृश्य हो। उसो त माडीको वडा नम्बर 7 मा मात्रै होइन, अन्य वडामा पनि माछा पालन यत्तिकै मात्रामा सक्रिय ढङ्गबाट अघि बढिरहेको छ। सहकारी सँगसँगै यहाँका अन्य किसानहरूले समूह समेत बनाएर माछालाई व्यवस्थित बनाउने प्रयास गरिरहेको छ। यिनै सन्दर्भमा तयार पारेको एक रिपोर्ट रेशम सापकोटाबाट।
यति बेला माडी नगरपालिका वडा नम्बर 7 गोपाल नगरमा आइसकेका छौँ। यहाँ व्यावसायिक रूपमा यहाँका किसानहरूले ठुलो क्षेत्रफलमा व्यावसायिक रूपमा माछा पालन गरिरहनु भएको छ। यद्यपि वडा नम्बर 7 को वडा अध्यक्ष यसै क्षेत्रमा पनि बस्नुहुन्छ, उहाँ एउटा किसान पनि हुन्छ, उहाँ माछा पालन खेतीपाती समेत गर्दै हुनुहुन्छ र अहिलेको स्थितिमा उहाँ जनप्रतिनिधि वडा नम्बर 7 को वडा अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग यो माडीको एउटा गौरवको रूपमा रहेको यो माछा पालनको विषयमा छोटकरीमा हामी कुराकानी गर्नेछौँ। म्याडम नमस्कार।
नमस्कार।
यहाँ गृहिणी हुँदाहुँदै वडा अध्यक्ष हुनुभएको छ, एउटा अभिभावकको पनि जिम्मेवारी वहन गरिरहनु भएको छ, कस्तो महसुस भइरहेछ?
एकदम मलाई खुसी लागेको छ, किनभने म एक माडी नगरपालिकाको एक मात्र महिला वडा अध्यक्ष हो। म चाहिँ राजनीति गरेर भन्दा पनि म एउटा किसान र किसानले पनि सँगसँगै राजनीति पनि गर्नुपर्छ भन्ने उद्देश्य बोकेर नै म अहिले जनप्रतिनिधि र वडा अध्यक्ष छु। यहाँ हाम्रो माडीमा, माडी भन्दा पनि अब यो हाम्रो गोपालनगर चाहिँ अब माछाको सुरु यहाँ स्थापना चाहिँ यहाँ हाम्रो गोपालनगरबाट भएको छ र अहिले माडीभरि नै व्यापक माछा पालन भइरहेको छ। यो हाम्रो यो गोपालनगरले यो नेपालका अब ठुल्ठुला सहरहरूमा यहाँका माछाहरू चाहिँ दिनमा 4-5 अब गाडी चाहिँ माछा बाहिर बजार के अरे काठमाडौँ, पोखरा लगायत नारायणघाट विभिन्न अब बजारहरूमा जाने गर्दछन्। यहाँका किसानहरू एकदमै खुसी छन्। अब यहाँ जसरी हामी यहाँ किसानहरू उत्साही छौँ, त्यही उत्साह हुँदै गर्दा पनि यहाँ चुनौती पनि धेरै चुनौतीहरू छन्। यसलाई पनि अब म एउटा जनप्रतिनिधिको हिसाबले कहाँ गएर के गर्न सकिन्छ, यहाँ हाम्रो चाहिँ अब जसरी हामी उत्साहित रूपले चाहिँ अब माछा पालिरहेका छौँ र यहाँ अक्सिजन नपाएको कारण हामीले एक वर्ष पालेका माछा यहाँ आधी घन्टा चाहिँ अक्सिजन भएन भने हाम्रा माछा एकछिनको एकछिन चाहिँ सबै सखाप हुनेछन्। त्यसमा चाहिँ हामी पीडादायी छौँ। चुनौती त धेरै छन्, यसलाई पनि चिर्दै हामीले कहाँ जाँदाखेरि चाहिँ यसलाई चाहिँ थप अब हामीले किसानहरूलाई अब सपोर्ट गर्न सकिन्छ, यहाँ बढी उत्पादन लिन सकिन्छ। विभिन्न अब आधुनिक किसिमका उपकरणहरू, आधुनिक किसिमका दाना मलहरू र यो विभिन्न अब प्राविधिकहरू ल्याएर हामीले तालिमहरू दिने र अब विभिन्न ठाउँमा अध्ययन अवलोकन गरेर यहाँलाई चाहिँ कसरी अब अझै उत्पादनसँग कृषकलाई जोड्न सकिन्छ भनेर हामी माडी नगरपालिका र वडा नम्बर 7 पनि हामी लागिरहेछौँ। हामीलाई देश के अरे प्रदेशबाट सङ्घबाट पनि हामीलाई धेरै मात्रामा अब यहाँ सहयोग भएको छ र अहिले हामीले माडीमा एउटा माछा जोन पनि पार्न सफल भएका छौँ। यो जोनले मात्रै नपुगेर हामीले चाहिँ भोलिका दिनमा यसलाई अझै राम्रोसँग प्रमोट गरेर अझै पनि हामीले धेरै उत्पादन गर्न देशमा मात्रै नभएर हामीले यहाँका उत्पादनलाई विदेशसम्म प्याकिङ गरेर लैजाने सोचमा छौँ। हामी यो एउटा सहकारीमा आबद्ध भएर यो सहकारी मार्फतै हामीले यो काम गरिरहेका छौँ। र अब धेरै कुराहरू त हामीले यहाँका अब चिजहरूलाई अब हामीले मात्रै नभएर एउटा पत्रकार मात्र माध्यमबाट पत्र पत्रिका अब एउटा सामाजिक सञ्जालबाट
यद्यपि वडा अध्यक्षज्यूलाई मैले एकैछिन रोकेँ। माडी क्षेत्र अत्यन्तै पर्यटकीय दृष्टिकोणले भरिपूर्ण छ, त्यस्तै ऐतिहासिक धार्मिक पुरातात्विक हिसाबले पनि अत्यन्तै महत्त्व बोकेको स्थान हो। त्यो भन्दै गर्दा अहिले हरेक घरमा चाहिँ तरकारी उत्पादनको लागि आत्मनिर्भर बनिरहेको छैन माडी। यदि तपाईँले नेपालका प्रमुख सहरहरूमा चुलामा बाल्नको लागि, चुला पकाउन, खाना पकाउनको लागि माछा पुर्याइरहनु भएको छ, यो सुन्दा कस्तो लाग्छ?
एकदम खुसी लाग्छ। अब किनभने यहाँ किसानहरू थोरै आफ्नो अब यहाँ साना साना अब व्यवसायहरूले पनि लिजमा लिएर भए पनि धेरै धेरै उत्पादन लिन सक्ने र सबैलाई चाहिँ अब यो पहुँचसँग पुर्याउने भनेर नै अब यहाँका किसानहरूले र यहाँ सहकारीले पनि जोडबल गरिरहेछ। हामीलाई खुसी लाग्छ। अब यहाँबाट हामीले एउटा माछा उत्पादन गर्दै गर्दा अन्त अन्त पनि हामीले कोही ठाउँमा तरकारी, कोही ठाउँमा दुधहरू, मासुजन्य पदार्थहरू माडीले धेरै अब नगरपालिकाले नै सपोर्ट गरेको छ र धेरै यहाँ माडीमा उत्पादन भएका तरकारी, मासुजन्य, माछाजन्य, दुधजन्य चिजहरू बाहिर जाने गरेको छ। यसमा चाहिँ एकदम हामी खुसी छौँ। अझै पनि हामीले अझै पनि प्रयास गरिरहेछौँ कसरी हामीले चाहिँ यसलाई बढी उत्पादन लिने, कसरी यहाँ हामी यहाँका किसानहरू आत्मनिर्भर हुने भनेर हामी यसमा लागिरहेछौँ र पक्कै पनि अब।
वडा अध्यक्षज्यू, पहिला एउटा किसान व्यवसायको पृष्ठभूमिबाट पनि हजुर आउनुभएको कुरा यहाँले व्यक्त गर्नुभयो।
हजुर,
अब एउटा अभिभावकको हिसाबले सँगसँगै यो माछा व्यवसाय, कृषि व्यवसायलाई एक रूपले लानको लागि कस्तो महसुस हुँदो रहेछ, के के फरक पाउनुभयो किसान र राजनीति गर्नुमा?
अब राजनीतिक आफ्नै ठाउँमा छ। मलाई चाहिँ किन अब राजनीतिक हामी कुरा गरेर मात्रै राजनीतिक हो भनेर भने जस्तो लाग्दैन। हामीले काम गरेर देखाउनुपर्छ। जहाँ जे गर्न पनि, राजनीति गर्ने पनि, जे गर्न पनि हामीले चाहिँ एउटा व्यवसायमा जोडेर आफ्नो उत्पादनलाई नि अगाडि बढाउँदै अनि त्यसलाई प्लस गर्दै हामी राजनीति अगाडि बढ्न पर्छ जस्तो लाग्छ। अहिले देशको माहौल हेर्दाखेरि त्यति मलाई सन्तुष्टि लाग्दैन, किनभने हामी अब एउटा चिया पसलदेखिबाट अब त्यस्तै त्यस्तै ठाउँमा हामी कुरा मात्रै गर्ने, काम चाहिँ नगर्ने, खालि कुरामा मात्रै सीमित भएर अहिले देश पनि अब त्यही अनुसारको उसमा गइरहे जस्तो लाग्छ। म चाहिँ यसमा एकदम दुःख लाग्छ, किनभने हामी व्यवसायसँग जोडिनुपर्छ, एउटा उत्पादनसँग जोडिनुपर्छ र त्यसपछि हाम्रो आफ्नो पारिवारिक व्यवस्था गर्दै गर्दै हामीले अनि आफ्नो टोलको, आफ्नो गाउँको, आफ्नो नगरपालिका गर्दै गर्दै हामी देश विकासमा लाग्न सक्छौँ। सधैँ अर्काको निर्भर परेर हामीले र कुरामा मात्र सीमित गरेर अगाडि बढ्न सकिँदैन जस्तो मैले अहिले अनुभव गरेको छु।
वडा अध्यक्षज्यू, यहाँले कति क्षेत्रफलमा आफ्नो खेतमा माछा पालन गरिरहनु भएको छ?
अहिलेसम्म मैले मेरो झन्डै 3.5 बिघा जति जग्गामा मैले कति 6वटा पोखरी छन् मेरा। मैले 6-7 जातका चाहिँ माछा अहिलेसम्म अब राखेको छु र त्यहाँबाट उत्पादन लिएको छु। त्यसमा हामीले कमन ग्रास अनि नैनी, बिगेट, सिल्भर यिनै हुन् हामीले चाहिँ यहाँ अहिले, अनि बिगेट यिनै हुन्।
गोपालनगरको यो माछा व्यवसाय गर्ने एकजना पुराना माछा व्यवसायी, जसले बुवाले यस स्थानमा सुरुवातमा माछा पालन गर्नुभएको थियो, उहाँका छोरासँग हामी कुराकानी गर्दैछौँ। नमस्कार।
नमस्कार, हरिप्रसाद घिमिरे।
तपाईँले यो ठाउँमा कति क्षेत्रफलमा माछा पालन गर्नुभएको छ?
यो ठाउँमा हामीले 2041-41 सालदेखि स्वर्गीय पिता नवप्रसाद घिमिरेबाट सुरुवात भएको हो।
र त्यहीँदेखि नै हामीले माछा आफूले सुरुवात गरियो। पहिला टोकरी बोकेर खनेको पोखरी हो, हामी आफैले हाजिरा मान्छे बोलाएर र सुरुवात गरेको पोखरी अहिले हामीले अन्तिमसम्म पनि लगभग लगभग टोकरीमै झोलुङ्गामै बोकेर पोखरी तयारी गरिसकेको हो। अहिले अरू बाहिर साथीहरूले मात्रै अहिले स्काभेटरको प्रयोग भइरहेछ। अहिले पछिल्लो चरणमा आएर हाम्रो गोपालनगरमा 55 सालमा आएर पोखरी गोपालनगर पकेट एरिया घोषणा भएको हो। 40-41 सालदेखि सुरुवात भएर 55 सालमा गोपालनगर माछा पकेट एरिया घोषणा भयो, चितवनमा पहिलो हो। र अहिले 3 बिघा जग्गामा मैले माछा पालन गर्दै आएको छु। र 3 बिघामा माछा पालन गर्दै आउँदाखेरि पहिलेको तुलनामा जाडोमा मात्रै माछा बिक्री हुन्थ्यो, बडा गाह्रो समय थियो, माछालाई जोगाउनै मुस्किल पर्थ्यो, गर्मी समयमा माछाहरू मर्थे। तर अहिले अक्सिजनको व्यवस्था गरेर बाह्रै मासे माछा बेच्ने जुन आएर सजिलो आइरहेछ। यसमा चाहिँ माछा अहिले हाम्रो मैले 3 बिघा क्षेत्रफलमा लगभग 2 बिघा जलाशय बस्छ। 2 बिघा जलाशयमा अहिले गए साल 110 क्विन्टल माछा मैले बिक्री गरेँ।
जस्तो यति धेरै क्षेत्रफलमा माछा पालन पनि सञ्चालन भइरहेको छ, यहाँले पनि माछा पालन पाल्नु भएको छ। खास यसको माछा पालन गर्दाखेरि समस्या के के छन्?
माछा पालन गर्दाखेरि समस्याहरू धेरै छन्। अब पहिलो कुरो त पानीको हामीलाई यहाँ थाहै पानीकै समस्या छ। अब सामान्य खोलो बढ्दाखेरि पनि हाम्रो कुलो भत्केर गइहाल्छ, त्यसलाई व्यवस्थित गर्न सकेको छैन। अनि यत्रो लामो समयदेखिको हाम्रो माछाको माडीको प्रमुख माछा खेती भएको हुँदा हुँदै पनि नहर पुरा नहरको योजना भइरहेको छैन। हामीले कच्चा कुलोबाटै पानी प्रयोग गर्नु परिरहेछ। अनि अर्को कुरा हाम्रो सानो क्षेत्रफल छ, सामूहिक खेती यहाँ साथीहरू मिलेर गर्ने हो भने ठुलो क्षेत्रफलमा माछाको उत्पादन दोगुना तिनगुना बढी हुन्छ। र यहाँको मुख्य समस्या भनेको अक्सिजनको समस्या हो। हाम्रो लाइनिङ अहिलेसम्म गोपालनगरमा लाइनिङ पुरा भएको छैन। भर्खर यहाँ दुई चारवटा पोखरी मैले मात्रै यहाँ सुरुवात गरेको छु अहिले भन्दा पनि हुन्छ। एउटा त्यहाँ हाम्रो गोपी भाइले चाहिँ फर्ममा लाइन छ, अरू हाम्रो यहाँ चाहिँ केशवको र मेरो मात्रै लाइनिङ आइरहेछ अहिले यहाँ। भर्खर यो नयाँ सालदेखि सुरु भएको हो। अहिले लाइनिङ पुरा भइसकेको पनि छैन गोपालनगरमा। र अक्सिजन यो लाइन पुरा हुने भने अब अक्सिजनको अलिकति अब आधुनिक एरिटरहरू चलाएर बोरिङ अब चाहिँ पानी फोहोराहरू दिएर माछालाई जोगाउन सकिन्छ। यहाँ समस्याहरू त अब पहिला पहिला त अझ गोहीले पनि माछा यहाँ सखाप गर्थ्यो, हाम्रो वल्लो पोखरीको माछा पल्लो पोखरीमा पुऱ्याउँथ्यो। तर यतिखेर चाहिँ अलि एक दुई साल भयो गोहीको प्रकोप अलिक कम छ। र माछा बेच्नको लागि समस्या छैन, एक कल फोन गर्दा 10वटा गाडी खडा हुन्छन्। तर माछा उत्पादन गर्नको लागि कुलाको राम्रो पानीको व्यवस्था छैन। अनि अक्सिजनको पर्याप्त पुर्याउनको लागि अब तपाईँको लाइनको पुरा व्यवस्था छैन। यहाँको समस्या यी नै हुन्।
नमस्कार, मेरो नाम केशव राणाभाट, माडी नगरपालिका वडा नम्बर 7 गोपालनगर।
केशवजी, एउटा सामान्य किसानले यो ठाउँमा अथवा चिस्यान भएको ठाउँमा माछा पालन गर्नको लागि के के कुरामा ध्यान दिनु पर्दो रहेछ?
विशेष गरी चाहिँ माटो चाहिँ छनौट गर्नुपर्ने हुन्छ, जमिन छनौट गर्नुपर्ने हुन्छ हैन, कस्तो खालको जमिनमा चाहिँ माछा पालन गर्ने भन्ने। विशेष गरी चाहिँ पानी प्रशस्त मात्रामा हुने अनि हाम्रो अहिले यो जुन पोखरीहरू हामीले बनाइरहेको पोखरी चाहिँ खेतीयोग्य नभएर पहिला दलदले हिलो हुने र खेतीयोग्य नभएको कारणले गर्दाखेरि यसलाई चाहिँ के गर्ने भन्दाखेरि यसलाई पोखरी गरेर पोखरी खनेर यसलाई सुरुवात गरौँ न त भनिसकेपछि हामी हाम्रा जुन बुवाहरू त्यतिखेर 40 सालदेखि नै यहाँ पोखरी खन्नुभयो र यहाँ चाहिँ सक्सेस भएर नै अहिले अन्य किसानहरूले पनि थप गर्दै गएर हामीले चाहिँ पोखरी निर्माण गरिरहेका छौँ, पोखरी खनिरहेका छौँ। र विशेष गरी पानीको सुविधा, माछा पालन गर्नको लागि पानीको सुविधा हुनुपर्छ र माटोको छनौट हुनुपर्छ। त्यो भइसक्यो भने चाहिँ हामीले राम्रोसँग माछाहरू यहाँ उन्नत जातका माछाहरू, झन् कार जातिका माछा अनि स्थानीय लोकल जातका माछाहरू पालन गर्न सकिन्छ।
जस्तो यो माटोको छनौट भन्नुभयो, कस्तो किसिमको माटोमा माछाहरू चाहिँ उत्पादन गर्न सकिँदो रहेछ?
हामीले हाम्रो अनुभवमा चाहिँ कस्तो लाग्यो भन्दाखेरि जस्तै त्यो बालौटे माटोमा, जस्तै बालुवा मात्रै भएको माटोमा चाहिँ अलिकति कम मात्रामा उत्पादन भएको देखियो भने जुन हिलो माटो छ, अलिकति चिम्टाइलो माटोहरू छ, त्यसमा चाहिँ अलि राम्रो खालको ग्रोथ भएको माछामा हामीले देखेका छौँ। हाम्रो अनुभव चाहिँ त्यो भइरहेको छ सर।
जस्तो यो ठाउँमा विशेष गरेर धेरै क्षेत्रफलमा यो गोपालनगर सम्भवतः माडीकै एक नम्बरको रूपमा आउँछ होइन, यो माछा पालनको सम्म।
हजुर।
यहाँ कस्ता किसिमका माछाका प्रजातिहरू उत्पादन भइरहेका छन्?
हामीसँग यहाँ विशेष गरी हामीले पाल्ने चाहिँ जस्तै कार जातिका माछाहरूमा सिल्भर कार, बिगेट कार, गरास कार, कमन कारहरू हामीले पाल्ने गर्छौँ र अनि अन्य लोकल जातमा चाहिँ रौ, नैनी गरेर हामीले यिनै जातका माछा चाहिँ हामीले विशेष गरी यो हाम्रा पोखरीहरूमा यसरी नै पाल्ने गर्छौँ।
दर्शकहरू, यसरी 2040 सालदेखि नै यहाँका स्थानीयहरू माछा पालनतर्फ उन्मुख भएका छन्। माछा पालन व्यवस्थित बनाउनका लागि यहाँका किसानहरू निकै सङ्घर्षरत छन्। बिहानैदेखि साँझ अबेरसम्म माछा पोखरीमा हिँडडुल गर्ने, माछाको रेखदेख गर्ने लगायतका काम उहाँहरूको दिनचर्या बनेको छ। र यो ठाउँमा थुप्रै माछाको अझै अनेकन खालका सम्भावना भएर पनि यहाँ चाहिँ विद्युतको सहज व्यवस्थापन नहुँदाखेरि अझै सोचे जस्तो ढङ्गबाट माछा पालन गर्न नसकिएको व्यवसायीहरूको गुनासो छ। दर्शकहरू, यति आजलाई। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेको अनेकन तर्क वितर्कहरू तल तपाईँले कमेन्टमा लेख्न नभुल्नुहोला। यति आजलाई। यतिन्जेल मलाई क्यामेरामा सहयोग गर्नुहुने सहकर्मी मेघना चौधरीसँगै रेशमलाल सापकोटा र म सन्त कुमार बिदा चाहन्छौँ। नमस्कार।